केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ संस्कृतविद डाक्टर वीणा पौडेलसँग। पौडेलजी, यहाँलाई पुनः स्वागत छ। अब तपाईँले आफ्नो पीएचडी अध्ययनको क्रममा पनि विभिन्न मूर्तिहरूकै बारेमा अध्ययन गर्नुभयो। भगवान शिवको पहिरन अलिकति फरक प्रकृतिको छ, नागहरूको माला लगाउने, चन्द्रमा जस्तो आफ्नो टाउकोमा राख्ने, लट्ठाहरू पार्ने, भाङ धतुरो पनि खाने। अहिलेको केटाहरूलाई आफ्नो विशेष इच्छा अलिक त्यस प्रकारको भन्दा विपरीत माग्छन् केटीहरूले, तर पनि भगवान शिवकै आराधना गर्छन्। भगवान शिवको पहिरनको बारेमा या उहाँको जुन मूर्ति बनाइएको छ त्यो कस प्रकारको छ, त्यसको अर्थ के रहन जान्छ?
अब सामान्यतया हामी कहाँ मूर्तिको हिसाबले पनि र लिङ्ग पनि पूजा गर्ने देवता एकजना शिव मात्रै हुन्, अरू देवताहरूको विभिन्न मूर्ति मात्रै पूजा गरिन्छ, जस्तो ब्रह्माको, विष्णुको, अरू देवीहरूको। शिवको चाहिँ नि जन्म र मृत्युसँग जोडिएर विभिन्न पक्षहरूमा प्रकृति र पुरुषसँग जोडिएको र यो संसारको क्रम चाहिँ नि यसरी सञ्चालन हुनुपर्छ किनभने जुन दर्शन प्रकृति र पुरुषको दर्शन जोडियो त्यसलाई तारतम्य गर्नको लागि शिवका मूर्तिहरू बनाइए, जसमध्ये उमा महेश्वरको मूर्ति पनि एउटा हो, दुईजनाको सँगसँगै चल्नको लागि, र अर्को शिवलिङ्गहरू बनाइयो। र शिवलाई लगाइने जति पनि चिजहरू त्यसको सबैपछि धार्मिक कारणहरू छन्। शिवको दर्शन, शिवले चाहिँ नि कसरी शैव दर्शनमा कुरा आउँछ भने यो हाम्रो जीवन भनेको त एउटा सामान्य यो अस्थायी हो, यहाँ कोही पनि लामो समयसम्म बस्दैन, हरेकले कोही आज कोही भोलि त यहाँ जन्मिसकेपछि उसले प्रस्थान गर्नुपर्छ अर्को लोकको लागि भनेर भस्म हुने हो भनेर शिवले शरीरभरि भस्म लेपन गर्ने, निधारमा भस्म लेपन गर्ने जुन खरानी लेपन हुन्छ त्यो गर्नुको एउटा कारण त्यसको त्यो दर्शन भयो। त्यसपछि शिवले कसरी देखाउनु भएको छ भनेदेखि सुरुदेखि नै ल्याएर जस्तो नाकको माला, गहनाहरू, हुन त आज हामीहरू विभिन्न चिजको गहनाहरू लगाएर हिँडिराखेका हुन्छौँ। मानिस सौन्दर्य प्रेमी प्राणी हो। प्यालियोलिथिक एजदेखि नै हामीले हेऱ्यौँ भने मान्छे गुफामा बस्दा पनि उसले विभिन्न चिजहरू बनाउँथ्यो, रङ्गीन चिजहरू बनाउने, त्यो बेलामा प्राप्त हुने माटोदेखि ढुङ्गा, बाँसहरूको गहना लगाएर हड्डी हाडको यो सबै गहनाहरू उसले जे चिज उपलब्ध थियो त्यसलाई सुन्दर तरिकाले।